नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बीपी जयन्तीको अवसर पारेर राष्ट्रिय जागरण अभियानको दोस्रो चरण सुरु गरेको छ। नेताहरू विभिन्न जिल्लामा देश दौडाका क्रममा रहेका छन्। काङ्ग्रेसले जागरण अभियानलाई सरकारका गलत कामका विरुद्ध भण्डाफोर अभियानका रूपमा पनि उपयोग गर्ने जनाएको छ भने पार्टीभित्रको आन्तरिक संरचनामा अलिकति आफूलाई सुधार गर्ने, पार्टीका समस्याहरू समाधान गर्ने विषयलाई पनि जागरण अभियानमा प्राथमिकता दिएको छ। प्रदेश सभा क्षेत्र केन्द्रित जागरण अभियान जारी रहँदा कतिपय सन्दर्भमा काङ्ग्रेसका आन्तरिक किचलहरू पनि सतहमा आउने गर्छन्। काङ्ग्रेसका भातृ संस्थाहरू गतिशील नभएका कारणले पनि यो जागरण अभियान कतै प्रभावित हुने त होइन भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। समग्रमा राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको अहिलेको उपस्थिति कुन ढङ्गले अगाडि बढिरहेको छ र जागरण अभियान काङ्ग्रेसको आन्तरिक विषयका विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो चरणको जागरण अभियानको सुरुवातमा यहाँहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
दोस्रो जागरण अभियान 330 प्रादेशिक निर्वाचन क्षेत्रमा सुरु भएको छ। केन्द्रबाट 330 जना प्रतिनिधि जिल्ला गइसक्नु भएको छ। बीपीको बारेमा, पार्टीको बारेमा, हाम्रो पार्टीको नीतिको बारेमा विभिन्न ठाउँमा चाहिँ छलफलहरू भएका छन्। यो सुरुवात मात्रै हो र अब गाउँठाउँ बस्ती बस्तीमा जाने गरेर यो अभियान अगाडि बढ्दैछ।
यो अभियान सुरु हुँदै गर्दाखेरि पृष्ठभूमिमा तपाईँहरूले पहिलो चरणको अभियान चाहिँ सम्पन्न गरिसक्नु भएको छ। पहिलो चरणको अभियानमा जे सुझाव आएका थिए ती सुझावलाई कार्यान्वयन नै नगरिकन दोस्रो चरणमा तपाईँहरू जानुभयो। खास गरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु पर्यो, भातृ संस्थालाई गतिशील बनाउनु पर्यो भन्ने सुझावहरू जुन आएको थिए त्यसलाई चाहिँ तपाईँहरूले बेवास्तै गर्नुभयो नि।
होइन, भातृ संस्थालाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा मेरै संयोजकत्वमा एउटा चाहिँ 7 सदस्यीय समिति बनेको छ। त्यसलाई चाहिँ 2 हप्ता जतिको समय दिइएको छ, 2-4 दिन तलमाथि होला। हामी सबै भातृ संस्थाहरू, सबै शुभेच्छुक संस्थाहरू र सम्बन्धनका लागि आवेदन दिने संस्थाहरूसँग चाहिँ अन्तर्क्रियामा छौँ। आज मात्रै हाम्रो 1 बजे चाहिँ शुभेच्छुक संस्थाहरूसँग चाहिँ भेटघाट छ। हामी सबै साथीहरूको सल्लाह सुझाव अनुसार पार्टीको नीतिको तर्जुमा गर्छौँ र भातृ संस्थालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र अहिलेको परिस्थितिमा भातृ संस्थाहरू पार्टीका लागि बोझ होइन कि भातृ संस्थाको बलमा चाहिँ पार्टी ज्यादा गतिशील बन्न सकोस्, अगाडि बढ्न सकोस्, त्यो किसिमको संरचना कसरी बनाउन सकिन्छ त्यसको बारेमा हामी छलफल र अन्तर्क्रियामा चाहिँ छौँ। त्यसै गरेर तपाईँले भन्नुभयो कि वास्तवमा पहिलो जागरण अभियानका सन्दर्भमा पार्टी सङ्गठनका बारेमा उठेका कुराहरूमा के कस्तो सुधार भयो भन्ने कुराहरू पनि भन्नुभएको छ। यस सन्दर्भमा म तपाईँलाई चाहिँ स्पष्ट गर्न चाहन्छु कि पहिलो जनजागरणको बेला हाम्रो सङ्गठन संरचनामा चाहिँ समायोजन भइसकेका थिएन। कतिपय चाहिँ राज्य पुनर्संरचना भइसकेपछि तदनुरूप गरिनुपर्ने व्यवस्थाहरू हाम्रो सङ्गठनमा लागू भइसकेका थिएनन्। विशेष गरेर 240 निर्वाचन क्षेत्रबाट 165 निर्वाचन क्षेत्र भएको कुरा, विधानमा प्रबन्धै नभएको एक निर्वाचन क्षेत्रलाई प्रादेशिक निर्वाचन क्षेत्र दुईटामा चाहिँ बनाएर त्यहाँ सङ्गठन संरचना खडा गर्नुपर्ने कुरा, स्थानीय तहमा गाउँपालिका नगरपालिकाहरू बनेका छन्। पुराना गाउँपालिका र नगरपालिका भन्दा या गाविस र नगरपालिका भन्दा यसको साइज पनि पपुलेसन पनि दुइटै चाहिँ ठुलो छ। यसलाई चाहिँ समायोजन गर्नु जरुरी थियो। यो कुरोलाई हामीले चाहिँ निर्विवाद रूपमा चाहिँ सम्पन्न गरेका छौँ। अब भातृ संस्थाका बारेमा एउटा नीति तर्जुमा गरेर विधानलाई पनि चाहिँ अध्यावधिक बनाएर कसलाई चाहिँ हामीले भातृ संस्था मान्ने, कसलाई चाहिँ शुभेच्छुक संस्था मान्ने, कसलाई चाहिँ
अब अहिले तपाईँको नेतृत्वमा जुन समिति बनाइएको छ यो समितिले काम चाहिँ के गर्छ?
यो समितिले दुई तीनवटा चाहिँ टिओआर यसलाई छ। पहिलो कुरा त यसले सबै भातृ संस्थाको विधानको बारेमा चाहिँ एकै किसिमको खाका तयार पार्छ।
भातृ संस्था शुभेच्छुक संस्थाको मापदण्ड तयार पार्छ र कतिपय आवेदन दिनुपर्ने शुभेच्छुक भातृ संस्थाका लागि आवेदन दिनुपर्ने जुन भातृ संस्थाहरू हुन् त्यसको योग्यता पनि चाहिँ निर्धारण गर्छ र तिनलाई चाहिँ भातृ संस्थाका रूपमा मान्यता दिने सन्दर्भमा तिनलाई चाहिँ सुझाव सल्लाह पार्टीलाई चाहिँ पार्टीको केन्द्रीय समितिलाई दिन्छ।
यो सबै कुराको पछाडि काङ्ग्रेस कार्यकर्ताहरूको प्रश्न भनेको नेपाल विद्यार्थी सङ्घ कहिले बन्छ, तरुण दलले कहिले पूर्णता पाउँछ, महिला सङ्घ कहिले गतिशील हुन्छ भन्ने नै छ। यो नेवी सङ्घलाई तपाईँहरूले किन एउटा अध्यक्ष पनि छान्न नसकेको?
नेपाल विद्यार्थी सङ्घको अध्यक्ष छान्ने सन्दर्भमा तपाईँले भन्नुभयो जस्तै ढिलाइ भएकै हो। यसलाई चाहिँ पार्टीले स्वीकार गरेको छ, पार्टीको नेतृत्वले पनि स्वीकार गरेको छ। अब नेपाल विद्यार्थी सङ्घमा ढिलाइ हुन्न, चाँडै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति आउँछ।
तरुण दलमा 4 जना मात्रै हुनुहुन्छ, पदाधिकारी 4 जना हुनुहुन्छ, त्यसमा पनि विवाद यति धेरै छ कि अहिले अब अध्यक्ष र महासचिवको विवाद चाहिँ यति उत्कर्षमा पुगेको छ, उहाँहरूका बिचमा चाहिँ एउटा चाहिँ शीतयुद्ध जस्तो देखिएको छ।
तरुण दलको कार्यसमितिलाई पूर्णता दिनुपर्छ। तरुण दल सहमतिमै पोखरा अधिवेशनबाट गठन भएको हो। 4 जना जति त्यसमा पदाधिकारीहरू पोखरा अधिवेशनले नै निर्वाचित गरेको छ, सहमतिबाट आउनुभएको छ र यसलाई चाहिँ पूर्णता दिने बारेमा चाहिँ गृह कार्य भइरहेको छ। तर अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तै यसका पदाधिकारीको बिचमा केही विवाद उत्पन्न भयो भन्ने कुरा आएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। मेरो तरुण दलको बारेमा चाहिँ स्पष्ट सोच छ, यसलाई चाहिँ ओपन अप गरेर तरुण दल आम तरुण साथीहरूको, युवा साथीहरूको लाई समेट्ने किसिमको, त्यसको भावनालाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमले गाउँमा वडामा नयाँ युवाहरू चाहिँ जुन छन् उनीहरूको लागि चाहिँ आकर्षण पैदा गर्ने खालको चाहिँ सङ्गठन संरचना तरुण दलको बन्नुपर्छ। तरुण दल नेपाल विद्यार्थी सङ्घ भनेको उमेर समूहसँग पनि चाहिँ जोडिएका छन्।
अहिलेको विवाद समाधान गर्न पार्टीले हस्तक्षेप गर्छ कि गर्दैन? अहिले तरुण दलका अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्रजङ शाहीका बिचमा जे जस्तो द्वन्द्व देखिया छ, खास गरी वक्तव्यबाजीहरू पनि भइरहेछ।
हामी चाहिँ यसमा चाहिँ समन्वय ल्याउँछौँ। यसमा चाहिँ कहाँनिर के कमी कमजोरी भइरहेका छ त्यत्रो विधान छँदैछ, विधानले धेरै कुरा निर्दिष्ट गरेका छ। विधान बमोजिमै उहाँहरूले चाहिँ अगाडि बढ्नुपर्छ। उहाँहरूको संरचनामा पूर्णता छैन, तर विधानमा अस्पष्टता भन्ने कुरा छैन। कहीँनिर त्यसलाई परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने, त्यसलाई अलिकति ओपन अप गर्नुपर्ने, आम तरुणहरूको त्यसमा स्वामित्व स्थापित गर्नुपर्ने केही आवश्यकता छ भने उहाँहरू चाहिँ हामीसँग कुरा गर्न सक्नुहुन्छ। त्यसमा हामी सरलीकरण गर्न तयारै छौँ।
यो निर्वाचन हारेपछि पार्टी सुधार्नुपर्छ, पार्टीको चाहिँ नीति नेतृत्वहरू चाहिँ सही ढङ्गबाट चलाउनुपर्छ भन्ने धेरै बहस भए। पार्टीभित्र पनि तपाईँहरूले लामो समय समीक्षा गर्नुभयो। काङ्ग्रेस सुध्रियो त अहिले 1-1.5 वर्षपछि?
वास्तवमा पार्टीभित्र पार्टीलाई सुधार्ने बारेमा या गएको निर्वाचनको परिणामको असरका बारेमा लामो बहस छलफल भएको छ। हामी एकाएक दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर निर्वाचनमा आइसकेपछि र निर्वाचनमा हामी पराजित भएपछि रन्थनिएको अवस्था थियो। पार्टीका कार्यकर्ताहरूमा एक किसिमको निराशा र कुण्ठाको अवस्था थियो। त्यो अवस्थाबाट पार्टीलाई चाहिँ उकास्नका लागि नेतृत्वले प्रयत्न गरेको छ। हामीले केन्द्रीय समितिको अघिल्लो बैठक पनि लामो गऱ्यौँ, 1.5-2 महिनासम्म चाहिँ सबै इस्युमा त्यसको सबै एस्पेक्टमा चाहिँ हामीहरूले चाहिँ छलफल गऱ्यौँ। त्यसपछि महासमिति पनि 11-11 दिनसम्म महासमितिको बैठक राखेर छलफल गरेर कसैले चाहिँ सबै कुराहरू चाहिँ ओपन भएर भने कसैले त यो अलि ज्यादै छताछुल्लो भयो भन्ने किसिमको चिन्ता चासो पनि राखे, तर पनि चाहिँ मनभित्रको कुरो बाहिर आओस्, त्यो पनि चाहिँ एक किसिमको कार्यकर्तालाई थेरापी जस्तो हुन्छ भनेर हामीले चाहिँ सबै कुराहरू पार्टीभित्र राख्यौँ। पहिलो चरणको राष्ट्रिय जागरण अभियान पनि यो बिचमा सम्पन्न भयो। गाउँठाउँमा पार्टीका कार्यकर्ताहरूले अब निर्वाचन पराजयको मुद्दा पुरानो भइसक्यो, त्यसको समीक्षाको कुरा पुरानो भइसक्यो, त्यसबाट एउटा पाठ सिकेर नयाँ सन्दर्भमा पार्टीलाई चाहिँ तयार पार्नुपर्छ। र
उपनिर्वाचनमा पार्टीले पाठ सिकेको देखिन्छ?
अब उपनिर्वाचनमा पार्टीले पाठ सिक्छ। पार्टीले दुई तिनवटा कुरामा पार्टी उपनिर्वाचनका सन्दर्भमा स्पष्ट छ। पहिलो कुरो त अहिलेको सरकार असफल भएको कुरा, अहिलेको सरकारका कमी कमजोरीका कुरा र जनताले प्रजातान्त्रिक पार्टीबाट, प्रजातान्त्रिक आन्दोलनबाट, नेपाली कङ्ग्रेसबाट आशा अपेक्षा गरेको कुरा नेपाली कङ्ग्रेस पुरा गर्न सक्छ भन्ने एउटा स्पष्ट सन्देशका साथ हामी चाहिँ जनताका माझ जान्छौँ। दोस्रो कुरो म तपाईँसँग के भन्न चाहन्छु भने, जस्तो पहिले हामीले टिकट दिँदाखेरि ढिला गरेका थियौँ। ढिला गरेका कारणले हाम्रा उम्मेदवारहरूले गाउँठाउँमा प्रचार प्रसारका सम्बन्धमा चाहिँ जान पाएको थिएनन्। अहिले चाहिँ समयमा टिकट डिस्ट्रिब्युसन हुन्छ। पहिले साथीहरूको गुनासो के थियो भने नेताहरूले वडाको समेत टिकट माथिबाट चाहिँ डिस्ट्रिब्युट गरे है र चाहिँ आफूले चाहिँ एकाङ्की किसिमले एकाङ्की सूचनाको आधारमा मात्रै निर्णय गरे, सूचनाको पर्याप्त विश्लेषण भएन। स्थानीय तहमा चाहिँ त्यसलाई विकेन्द्रित गरेको भए त्यो ज्यादा न्यायसङ्गत पनि हुन्थ्यो, वस्तुगत पनि हुन्थ्यो। मान्छेले प्रत्यक्ष र त्यहाँको चाहिँ वस्तुस्थिति बुझेर निर्णय गर्थ्यो त्यहाँका समितिहरूले भन्ने कुरा।
भनेको यसलाई के भनौँ भने अघिल्लो संसदीय निर्वाचनमा गरेको गल्ती उपनिर्वाचनमा काङ्ग्रेसले गर्दैन।
अहिले चाहिँ पार्टीको नेताहरू, अहिले पार्टीका नेताहरू चाहिँ टिकट दिने सन्दर्भमा पनि टोटल विकेन्द्रित भएर चाहिँ सोचिरहेका छन्। पार्टीका क्षेत्रीय समितिहरू चाहिँ त्यसमा विधान बमोजिम रिकमेन्डेसन गरून्, केन्द्रले चाहिँ हस्तक्षेप बिल्कुल गर्न नपरोस्, केन्द्रतिर अब जिम्मेवारी पलायन गरे पनि केन्द्रले चाहिँ रिपठाइदिन्छ। तपाईँहरूले चाहिँ स्थानीय तहले पनि आफूलाई चाहिँ स्थानीय कमिटीहरू, मातहतका कमिटीहरूले पनि आफूलाई पर्याप्त मात्रामा सक्षम बनाउनु पर्छ। आफूले चाहिँ निर्णय नगर्ने, जम्मै कुरा चाहिँ केन्द्र पठाइदिने, केन्द्र पठाइसकेपछि आरोप लाउँदाखेरि भन्दाखेरि होइन केन्द्रले बिगार्यो भन्ने। अब त्यस्तो छुट पार्टीका कुनै पनि चाहिँ तह र पङ्क्तिलाई छैन। अहिले चाहिँ जुनसुकै तह र पङ्क्तिले पनि स्पष्ट त्यो जिम्मेवारी एहसास गरेर चाहिँ तलबाट सिफारिस गर्नुपर्छ। पार्टीले त्यसलाई चाहिँ तत्काल त्यही बमोजिमको पार्टी चाहिँ निर्णयमा पुग्छ।
यो सबै कुरा सुन्दाखेरि पार्टीका नेताहरूको, खास गरी शीर्ष नेताहरूको अभिव्यक्तिहरू हेर्दाखेरि पनि अहिलेसम्म पनि पार्टीभित्र गुटका कुराहरूका सन्दर्भमा अत्यन्तै कडी कडाउ व्यवस्था यथावत छ होइन। काङ्ग्रेसले चाहिँ जे लक्ष्य निर्धारण गरेको छ आगामी निर्वाचन जित्छौँ भनेर सभापतिले जसरी दाबी गर्दै हुनुहुन्छ, त्यसका लागि चाहिँ पर्याप्त काम गर्ने अथवा वातावरण चाहिँ नबनिसकेको नेताहरूका बिचमा अझै पनि गुटगत प्रतिस्पर्धाले चाहिँ बढी प्रश्रय पाएको जस्तो देखिन्छ नि।
अब हाम्रा विभिन्न किसिमका अनुभवहरू छन्। नेपाली कङ्ग्रेस धेरै पुरानो पार्टी हो। यो पार्टीको गठन नै एक किसिमले मर्जरबाट भएको छ। त्यो बेलाको चाहिँ नेपाल प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय कङ्ग्रेस दुइटै पार्टी मिलेर महावीर शमशेर, सुवर्ण शमशेरको पार्टी र विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंहहरूको पार्टी मिलेर 2006 सालमा नेपाली कङ्ग्रेसको चाहिँ गठन भएको हो। दुईटा पार्टी मिल्दाखेरि कहिलेकाहीँ केही समयसम्म अन्तर्घुलनको अभाव रहन्छ, समस्या रहन्छ। त्यो बेला पनि त्यो समस्या देखिया थियो। पछि हामीभित्र गोर्खा परिषदको पनि समायोजन भयो। जस्तो कि नेपालमा पञ्चायती व्यवस्था आइसकेपछि गोर्खा परिषदमा भरत शमशेरको नेतृत्व, बेनीबहादुर कार्कीजीको नेतृत्व रहेको गोर्खा परिषद पनि आयो। त्यसले पनि चाहिँ हामीले चाहिँ समायोजनको अभ्यास गरेका छौँ। त्यसपछि हामीले हुँदा हुँदा 58 सालमा विभाजनको पीडा पनि हामीले चाहिँ बेहोर्यौँ। दुईवटा पार्टी भयो। दुईवटा पार्टी हुँदाखेरि त्यसको एकीकरण प्रक्रियामा पनि गयौँ र एकीकरण पछि पार्टीलाई कसरी चलाउनु पर्छ भनेर एउटा मेथोडोलोजी दुइटै पार्टीको मर्जर भएपछि नेपाली कङ्ग्रेसमै विलय भइसकेपछि पनि हामीले चाहिँ त्यतातिर पनि हाम्रा चाहिँ केही अनुभवहरू छन्। र अब अहिले चाहिँ के हो भने हामी पार्टी एकीकरण पछि धेरै लामो यात्रा अगाडि बढिसकेका छौँ। त्यसपछि 12औं अधिवेशन भएको छ, 13औं अधिवेशन भएको छ, अब चाहिँ 14औंको हामी चाहिँ पूर्व सन्ध्यामा छौँ।
12 वर्ष नै बितिसक्यो भनौँ न।
12औं पनि एक हप्तापछि भएको, 13औं पनि एक हप्तापछि भएको र 14औंको चाहिँ हामी पूर्व सन्ध्यामा भएको स्थिति छ। त्यसकारण हाम्रो सोच स्पष्ट रूपमा के छ भने पार्टी संस्थागत किसिमले चल्नुपर्छ। यो पार्टीभित्र अब भागबण्डाको संस्कृतिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। अब मूल्याङ्कनको संस्कृति पार्टीभित्र स्थापित गर्नुपर्छ।
अब तर सभापतिले नै आफ्नो भाग खोज्न थालेपछि कसरी हुन्छ त?
अब कुनै पनि कुराको कुनै पनि पार्टीभित्र चाहिँ अब नेताहरूले निर्णय गर्ने होइन, प्रक्रियाले निर्णय गर्ने परम्परा।
सभापतिले विधानको अधिकार प्रयोग नगरेर मलाई यति तिमीलाई यति भन्न थालेपछि कसरी सुध्रिन्छ?
अब चाहिँ कहीँ न कहीँ सुधार हुनुपर्छ, सभापतिजीमा पनि सुधार हुनुपर्छ, वरिष्ठ नेताजीमा पनि सुधार हुनुपर्छ। अब पार्टीमा चाहिँ भागको पेरिफेरीमा जानुभन्दा पनि कार्यकर्ताको मान्छेको गुणवत्ताको आधारमा, योग्यताको आधारमा, उसको समर्पणको आधारमा चाहिँ पार्टीलाई मूल्याङ्कन गर्नुपर्छ। अब चाहिँ मान्छेले भागभण्डाका आधारमा आएका मान्छेहरूको पर्फर्मेन्स पनि कमजोर हुन्छ। हामीले धेरै देखेका छौँ, गुटबन्दीबाट आएका मान्छेहरूको आम कार्यकर्ताका प्रतिको चाहिँ उनीहरूको विश्वास पनि हुन्न र कार्यकर्ताको उनीहरूभित्र उनीहरूमाथिको विश्वास पनि हुन्न। त्यसकारण अब नेताहरूले चाहिँ पुरानो सोचबाट चाहिँ माथि उठ्नुपर्छ। पार्टीलाई यो नयाँ पिँढीलाई म चाहिँ हाँक्छु भन्ने उहाँहरूभित्र अठोट हुनुपर्छ, उहाँहरूका प्रति मान छ, सम्मान छ, उहाँहरूको का बिचमा एकता हुनुपर्छ, मेलमिलाप हुनुपर्छ। टेलिभिजनमा, सडकमा, आमसभामा, दृश्य श्रव्य जति पनि चाहिँ सञ्चार माध्यमहरू छन् त्यसमा पार्टीभित्रको विवाद छताछुल्ल किसिमले ल्याउने प्रक्रियाले अहिलेको कम्युनिस्ट पार्टीसँग जोसँग कि चाहिँ 2/3 बहुमत छ र ब्यारिकेटेड पार्टीहरू छन्, ती पार्टीहरूसँग मुकाबला गर्नका लागि एउटा प्रजातान्त्रिक पार्टीलाई त्यति सजिलो छैन।
काङ्ग्रेसको महाधिवेशनको चर्चा पनि सुरु भएको छ। सन्दर्भ जोड्ने हो भने नेतृत्व के हुन्छ भन्ने कुरा पनि जोडिन्छ। अब अहिले सभापति शेरबहादुर देउवा कुनै बेला पार्टीभित्र लामो समयसम्म नेतृत्व परिवर्तनका लागि चाहिँ सङ्घर्ष गरेरै आउनुभएको नेता छ। उहाँले हिजो नेतृत्व परिवर्तन अवश्यम्भावी छ भन्नुभयो, त्यसका लागि लड्नुभयो भने आज काङ्ग्रेसका लागि चाहिँ नेतृत्व परिवर्तन आवश्यक छ भन्ने कुरा गलत हुन्छ?
पार्टीभित्र नेतृत्व परिवर्तन दुईटा परिदृश्यमा हुन्छ। एउटा त आन्दोलनले नेतृत्व ल्याउँछ, अर्को महाधिवेशनले नेतृत्व ल्याउँछ, साथीहरूको चाहिँ भावनाले चाहिँ नेतृत्व ल्याउँछ। अब हामी अहिले कम्युनिस्टहरूका विरुद्धको एउटा सङ्घर्षको चरणमा छौँ। यसलाई अहिले नै म चाहिँ आन्दोलन भन्न त सक्दैन, तर चाहिँ हामी निरन्तर सङ्घर्षमा छौँ। कम्युनिस्ट अधिनायकवादको विरुद्धको सङ्घर्षमा अहिले नेपाली कङ्ग्रेस छ र अर्कोतिर पार्टीको महाधिवेशनको पनि पूर्व सन्ध्यामा छौँ। पार्टीमा नेतृत्व ल्याउँदाखेरि, नेतृत्व आउँदाखेरि नीति आउनु पर्यो, कार्यक्रम आउनु पर्यो, सोचको प्रेक्षेपण हुनु पर्यो, कार्यकर्ताहरूको विश्वास जित्नु पर्यो। आखिर डेलिगेट त आइरहेका छन्, सबै निर्वाचनको प्रक्रियाबाट डेलिगेटहरू निर्वाचित भएर आइरहेका छन्, उनीहरूको मनोभावना चाहिँ जित्नु पर्यो। त्यसपछि त्यो जितिसकेपछि नेतृत्वको स्थापना हुन्छ, संस्थापना हुन्छ।
भनेको यो बहसको अर्थ भएन, महाधिवेशन जसले जित्छ त्यही नेतृत्व।
तर धेरै मान्छेहरू चाहिँ अब धेरै मान्छेहरू चाहिँ आशीर्वादलाई अप्रत्यक्ष किसिमले आशीर्वादको पक्षमा देखिन्छन्। आशीर्वाद भने के भनेपछि अब चुनाव लड्ने चुनाव लड्दैनन्, सदस्यमा लड्छन् या अध्यक्षमा लड्दैनन्। अब चुनाव चाहिँ नलड्ने, जुन ठाउँमा चुनाव लड्नुपर्ने हो नेतृत्वदायी ठाउँमा चाहिँ चुनाव नलड्ने। अब नेतृत्व तपाईँले छाडिदिनुहोस्, मलाई दिनुहोस् भनेको के हो भनेपछि त्यो नेतृत्वको विकास होइन, त्यो नेतृत्वको याचना हो।
भनेको काङ्ग्रेसमा नेतृत्व कसैले शेरबहादुर देउवासँग मागेर पाउँदैन,
कसैसँग मागेर पाउन्न, होइन, कसैसँग मागेर पाउँदैन।
हिम्मत भए चुनाव लडेर लान पर्यो, पार्टीको महाधिवेशनबाटै हो।
मागेर पाउने कुरा चाहिँ कुनै पनि पार्टीका महाधिवेशन प्रतिनिधिहरू छन्। अहिले चाहिँ करिब 5000 जति लगभग महाधिवेशन प्रतिनिधिहरू आउँदैछन्। सबै खारिएका मान्छेहरू छन्, युवा छन्, महिला छन्, आदिवासी जनजाति छन्, राष्ट्रिय परिदृश्यको विभिन्न सेक्टरबाट चाहिँ प्रतिनिधित्व भएर चाहिँ अहिले लिडरसिपमा अहिले महाधिवेशनमा आउँदैछन्।
त्यसो भए बहस
त्यसमा बहस चलाउनु पर्यो, छलफल चलाउनु पर्यो र त्यहाँ चाहिँ नेतृत्व संस्थापन हो, त्यहाँ स्थापित हुनु पर्यो। अब नेतृत्व चाहिँ यदि हामीले कोठाभित्रबाट तपाईँले मलाई चाहिँ आशीर्वाद दिनु पर्यो, मलाई चाहिँ तपाईँले चाहिँ छाडिदिनु पर्यो, अब म चाहिँ हुन चाहन्छु भनेर याचनाको तहबाट नेतृत्वमा जाने कोसिस गर्ने हो भनेपछि त्यसले चाहिँ पार्टीलाई कुनै परिणाममुखी नेतृत्व दिन सक्दैन। त्यसकारण अहिले नेतृत्व सम्बन्धी जति बहसहरू छलफलहरू चलिरहेका छन् त्यो वास्तविक नेतृत्व छनौटको प्रक्रियाबाट विचलन हो।
अहिलेको नेतृत्व काङ्ग्रेसकै भाषामा अधिनायकवाद विरुद्ध लड्न सक्षम छ?
किन छैन त? राजाको अधिनायकवाद विरुद्ध लड्यो, पञ्चायतसँग लड्यो, ज्ञानेन्द्रको शासन ढाल्यो, माओवादीलाई चाहिँ का विरुद्ध लडेर माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्यायो, राजनैतिक प्रक्रिया प्रणालीमा स्थापित गर्यो। अहिले चाहिँ जुन नेतृत्वहरू चाहिँ अहिले हाम्रो स्थापित नेतृत्व छ, 12-12 13-13 वर्ष जेल परेको शेरबहादुर देउपा र रामचन्द्र पौडेल अहिले चाहिँ पुरै अयोग्य हुन् भन्न म सक्दिनँ, उनीहरू असक्षम हुन् भनेर पनि म भन्न सक्दिनँ।
उहाँहरू आफू नमिलेका कारणले पनि त्यस्तो देखियो नि।
म यति मात्रै भन्छु कि उहाँभन्दा ज्यादा योग्यता हामीले देखाउनुपर्छ, युवाहरूले देखाउनुपर्छ र त्यो विश्वास हामीले कार्यकर्तामा स्थापित गर्नुपर्छ।
तर शेरबहादुर र रामचन्द्र नमिलेसम्म त पार्टीलाई त अप्ठ्यारो परिरह्यो नि। उहाँ दुईटा नेता मिलेर सँगै सहकार्य गर्ने स्थिति कतिको छ त?
उहाँहरूले मिल्नुपर्छ, त्यसको उहाँहरूसँग चाहिँ विकल्प छैन। उहाँहरू मिल्नु भएन भनेपछि पार्टी चल्न सक्दैन, पार्टी अगाडि बढ्न सक्दैन।
शेरबहादुर र रामचन्द्र मिल्नु पार्टी एकता हो।
पार्टी अगाडि नबढेपछि, पार्टी नचलेपछि पार्टीले आवश्यकताको सिद्धान्त अनुसार पार्टीले आफ्नो प्रबन्ध आफै गर्छ,
सभापति र वरिष्ठ नेताका बीचमा मानव मेलमिलाप भयो भने त्यो काङ्ग्रेसमा पूर्ण एकताको सन्देश हुन्छ अथवा के हुन्छ?
त्यसले चाहिँ मेन स्ट्रिम दिन्छ। दुईटा चाहिँ नेताहरूले मिल्यो भने पार्टीमा धेरै कुरा सहज हुन्छ।
उहाँहरू मिलेपछि लगभग सिद्धियो।
अब प्रजातान्त्रिक पार्टीमा दुईजना मिल्ने बित्तिकै, तिनजना मिल्ने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। तर चाहिँ नेताहरू मिलेर अगाडि जाँदाखेरि त्यसले चाहिँ पार्टीभित्र सकारात्मक सन्देश दिन्छ र त्यसको पार्टीमा चाहिँ पार्टीको जीवनमा चाहिँ त्यसको सकारात्मक प्रभाव हुन्छ, राम्रो प्रभाव हुन्छ।
प्रतिपक्षको भूमिकामा पार्टीले खासै गतिलो योगदान गर्न सकेन, सरकारका धेरै कमजोरीका बावजुद भन्ने पनि आरोप छ।
अब अहिले मान्छेहरूले प्रतिपक्ष भन्ने बित्तिकै के चाहेका छन् भनेपछि यसको सरकार परिवर्तन गर्ने सामर्थ्य संसदभित्र खोजेका छन्। अहिले तत्कालै सरकारमा परिवर्तन गर्ने सामर्थ्य संसदभित्र नेपाली कङ्ग्रेसको छैन। हाम्रो सङ्ख्या पनि एकैचोटि जुरुक्कै उठ्ने बित्तिकै सदनै जाम हुने खालको छैन। हाम्रो तपाईँलाई थाहा छँदैछ 275बाट हामी चाहिँ 63-64मा चाहिँ खुम्चिएर रहेको अवस्था छ। अब हाम्रो संसदभित्रको प्रतिनिधित्वको सङ्ख्या कम भएका कारणले पनि चाहिँ मान्छेहरूलाई अलिकति उपस्थिति चाहिँ कमजोर भयो कि भने जस्तो लाग्छ। तर मेहनत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। पार्टीले लगातार केन्द्रीय समितिको बैठकमा छलफल चलिरहेको छ, पार्टीको सभापति निर्देशन दिइराख्नु भएको छ, वरिष्ठ नेता निर्देशन दिइराख्नु भएको छ कि तपाईँहरू मेहनत गरेर, पढेर, जनताका इस्युहरूलाई बुझेर, जनताका इस्युहरूलाई राखेर तपाईँहरूले चाहिँ संसदमा प्रस्तुत हुनुहोस्। त्यो कुरो चाहिँ उहाँहरू सांसदहरूलाई भनिराख्नु भएको छ। र कतिपय सांसदहरू चाहिँ अपडेट भएर पनि गइराख्नु भएको छ, आफ्नो कुराहरू राखिराख्नु भएको छ। अलिकति सरकार पहिले चाहिँ पटक पटक एक वर्षमै परिवर्तन हुन्थ्यो, पर सरकार परिवर्तन प्रतिपक्षले गर्थ्यो, तत्कालै अविश्वासको प्रस्ताव आउने गर्थ्यो। त्यसकारण मान्छेहरूले प्रतिपक्ष भनेको सरकार परिवर्तनको धुरीबाट चाहिँ मापदण्डबाट चाहिँ त्यसलाई चाहिँ टेस्ट गर्न खोज्या जस्तो देखिन्थ्यो। तर अब अहिले त्यो परिस्थिति नभएको हुनाले कहीँ प्रभावकारिता घट्यो कि भन्ने आशंका छ।
यो चुनाव अगाडि चाहिँ सभापतिले बारम्बार भन्नुहुन्थ्यो कि कम्युनिस्टले चुनाव जित्यो भने अधिनायकवाद आउँछ भनेर। 1.5 वर्ष भयो, काङ्ग्रेसले अधिनायकवाद आइसकेको महसुस गर्यो वा आउँदैछ वा के भयो?
अब त्यो त काङ्ग्रेसले महसुस गर्ने कुरा होइन, त पत्रकारहरूले महसुस गर्ने कुरा हो। हाम्रो पार्टी सभापतिले के भन्नुभयो भनेपछि यो त चाहिँ हाँस्न त पाइँदैन, पाइँदैन, रुन पनि यिनीहरूले दिन्नन् भन्नु। कहाँनिर दिए त तपाईँको चाहिँ ती अधिकारीका आमा बुवाहरूलाई चाहिँ रुन दिए? जिउँदै मरे, उनको परिवार मर्यो, छोराछोरी मरे, उनीहरूको चाहिँ यो इहलीलाको के हविगति भयो तपाईँले चाहिँ देख्नुभएको छ। अब अहिले पनि तपाईँले के देखिराख्नु भएको छ भने जस्तो सुशासनको नाम निशान छैन, करप्सन केन्द्रमा थियो, त्यो करप्सन केन्द्रको अधिकार तल जानुपर्ने ठाउँमा प्रधानमन्त्रीमा केन्द्रित भयो, सिंहदरबारको अधिकार जति पनि चाहिँ राज्यको अधिकार छ त्यो अब प्रधानमन्त्रीमा केन्द्रित भयो र करप्सन चाहिँ संस्थागत भयो। तपाईँले गाउँमा जानुभयो, वडामा जानुभयो, राजनीतिक कार्यकर्ताहरू एउटा मोराल लिएर चाहिँ जसरी बोल्थे, लाग्थे, सङ्घर्ष गर्थे, अहिले के भइरहेछ? सबै एक्जाभेटरमा लागेका छन्,
भनेको भ्रष्टाचार चाहिँ तलदेखि माथिसम्म सुनिश्चित भयो।
पुरै संस्थागत भयो। पहिले लाखौँ हुन्थ्यो, करोडौँ हुन्थ्यो, त्यो सुनिन्थ्यो, अहिले अरबौँको
यत्रो छ भने किन काङ्ग्रेसले किन भ्रष्टाचारको विरोध गर्न सकेन त त्यसो भए?
किन गरिरहेका छैन? काङ्ग्रेस लगातार आवाज उठाइरहेका छ।
वाइट बडीको एजेन्डा कहाँ पुग्यो?
तपाईँ व्हाइट बडीको एजेन्डा काङ्ग्रेस को उपस्थिति भएको सार्वजनिक लेखा समितिले व्हाइट बडीमा भ्रष्टाचार भएको छ, यति बराबरको भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारका खिलाफमा कारबाही हुनुपर्छ भनेर चाहिँ पास गरे होइन।
तर त्यसभन्दा अगाडि
संसदमा भनिरहेका छौँ, सडकमा भनिरहेका छौँ, व्हाइट बडी छोडेर अहिले त नेरो बडी पनि सुरु भइसक्यो।
भनेपछि
हामी बहसको अन्तिममा छौँ। अन्तिममा जति पनि एजेन्डामा सरकारलाई काङ्ग्रेसले गलत देखेको छ ती एजेन्डा जनतामा लाने र त्यसलाई चाहिँ सही ढङ्गबाट सरकारलाई पनि सच्याउने, यो व्यवस्थालाई पनि जोगाउने कुराका लागि काङ्ग्रेसले के गर्नुपर्छ?
अब यो दोस्रो राष्ट्रिय जागरण अभियानमा सुशासनको कुरा, पत्रकारिता चाहे त्यो सोसियल मिडिया होस्, प्रिन्ट मिडिया होस्, टेलिभिजन होस्, त्यसमाथि भइरहेको गम्भीर अतिक्रमण, आक्रमण, त्यो पनि कानुनै बनाएर उनीहरूलाई नियन्त्रण गर्न खोजिएको अवस्था, न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतालाई प्रभावित गर्न खोजेको कुरा, संवैधानिक अङ्गहरू जति पनि संवैधानिक अङ्गहरू छन् त्यसमा चाहिँ 2/3 दम्ब देखाएर तिनीहरूलाई चाहिँ कार्यपालिकाको व्यवस्थापनभित्र, सरकारको व्यवस्थापनभित्र, प्रधानमन्त्रीको व्यवस्थापनभित्र ल्याउन थालेको कुरा, कर्मचारी तन्त्रलाई पङ्गु बनाएको कुरा, यसलाई संस्थागत किसिमले एउटा स्थायी सरकारलाई चलाउनु पर्नेमा त्यसलाई पङ्गु बनाएको।
यो सबै एजेन्डा बोकेर काङ्ग्रेस जनताका माझ जान्छ
अब तपाईँको चाहिँ शिक्षण संस्थाहरूलाई चाहिँ अल्पत्र पारेको कुरा, शिक्षकहरू जस्तो मर्यादित गुरुहरूलाई चाहिँ कुनै चाहिँ उनीहरूको वृत्ति विकासको सन्दर्भदेखि लिएर कुनै सुविधा चाहिँ नदिएको कुरा, विकासका जति पनि संरचनाहरू पहिले चाहिँ बनिरहेका थिए, योभन्दा पहिलेको सरकारले चाहिँ काम गरिरहेका थियो, ती संरचनालाई छोडेर आकाशीय विकास कमिसनका आधारमा चाहिँ विकास प्रणाली स्थापना गरेर भएका आयोजनाहरूलाई प्रदेश सरकारलाई दिएछ। केन्द्रले पहिले ठेकापट्टा गरिसकेका कुरालाई पनि प्रदेशले बजेटै दिन्न। ती कुराहरू छन्। यी सब कुरा लगेर हामी जनताका माझ जान्छौँ। शान्ति प्रक्रियालाई पनि यो सरकारले चाहिँ गम्भीर जोखिममा पारेको छ। तपाईँले चाहिँ विप्लवको पार्टीलाई चाहिँ असंवैधानिक किसिमले प्रतिबन्ध लगाउने काम यो बिचमा भएको छ।
भनेको समग्रमा सरकारले गरेका गलत कामको एजेन्डा बोकेर काङ्ग्रेस जनतामा जान्छ।
समग्रमा भन्ने हो भने पार्टी, यो नेकपा पार्टी र यसको सरकार पूर्णतः असफल भइसकेको छ। त्यो कुरा लिएर हामी जनताका बिचमा जान्छौँ, जनतालाई भन्छौँ र हामी भाइबल अल्टरनेट हौँ। हामी सुध्रिएर बलियो किसिमले चाहिँ आइसकेका छौँ र अब नेपाली जनताले नेपाली कङ्ग्रेसलाई विश्वास गर्नुपर्ने अवस्था छ भन्ने सन्देशका साथ हामी आउँछौँ, अगाडि बढ्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले सम्झिनुभयो, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षका रूपमा निर्वाह गरिरहेको भूमिका, काङ्ग्रेसको दोस्रो चरणको जागरण अभियान र काङ्ग्रेसका आन्तरिक विषयका बारेमा जे जे प्रश्न उठ्छन् त्यसको जवाफ खोज्ने प्रयास गऱ्यौँ यो बहसमा नेपाली काङ्ग्रेसका नेता एनपी साउदसँग। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।